अलिकति सूचना दिँदा नियमको विषयहरूमा चाहिँ किनभने अहिले त सूचनाको संसार छ, त्यो हुँदाखेरि चाहिँ विजेता र उपविजेता तिन चाहिँ उपविजेतै हुन्छ भनेको भए चाहिँ हामी चाहिँ अब त्यही अनुसारको एक्सर्साइजहरू गरिन्थ्यो। तर पनि अब यो उहाँहरूको एउटा नियम हो, नियमभित्र हामीले चेन्ज गर्न सकिन्न। तर सेकेन्ड थर्ड भनेर गरेको भए पनि हुन्थ्यो। तर एक हिसाबले चाहिँ फेरि आफ्नो कोचहरूबाट आएको हिसाबले तिनैजना चाहिँ सेममै मान्नुपर्ने हुन्छ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आज हामी विशेष कार्यक्रममा सातो बाटोमा उपस्थित भएका छौँ। आज चाहिँ the voice of नेपालको विजेता राम लिम्बू सँगसँगै टप फोरमा पर्न एक प्रतिभाशाली गायक विकास लिम्बूको चाहिँ आज भेटघाट तथा सम्मान कार्यक्रम रहेको छ। आउनुहोस्, हामी त्यतैतिर लागौँ।
हामीले साल अगाडि कार्यक्रम तय गरेका थियौँ। यो कार्यक्रमलाई स्वीकारेर उहाँहरू आउनुभएको छ, त्यसको लागि एकपल्ट फेरि तालीका साथ स्वागत गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमलाई म अब अगाडि बढाउन चाहन्छु। समाजसेवी, जुझारु, बौद्धिक व्यक्तित्व तथा तुम्बाहाम्फो समाजसेवा सङ्घ नेपाल केन्द्रीय उपाध्यक्ष श्री शेरबहादुर तुम्बाहाम्फोज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा आजको यस कार्यक्रमको विशिष्ट अतिथि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय महासचिव तुम्बाहाम्फो चेली सम्पन्न गर्नको लागि हामी एकदम तयार छौँ। तपाईँहरूलाई थाहा छ नि, आज हामी यस्तो कलाकारहरू हाम्रो अगाडि आउनुभएको छ, उहाँलाई हामीले स्वागत गर्नु पाएका छौँ, उहाँलाई आज शुभकामना दिन्छौँ। यसको निमित्त हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। यो कार्यक्रम गर्नु पाउनु नै हाम्रो गौरव हो। तपाईँ हामी माझ उहाँहरू एकदमै चिनिएका छन्, उहाँहरू एकदमै यहाँ म के कुरा पनि जोड्न चाहन्छु भन्दाखेरि the voice of team आयोजकलाई टप 4 फिनालिस्ट र the voice of Nepal season 2 का विनर राम लिम्बू यहाँसम्म आएर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू उठेर तपाईँहरू सबैले ताली बजाइदिनको लागि एकदम विनम्र अनुरोध गर्दछु।
हजुरको नाम?
म नन्दु तुम्बाहाम्फो। हजुर,
विकास लिम्बूको यहाँ चाहिँ के पढ्नुहुन्छ?
विकास लिम्बूको म चाहिँ भदाइ पर्छु, मेरो चाहिँ काका हुनुहुन्छ उहाँ।
हजुर, आज विशेष यहाँ के भइरहेछ?
विशेष आज हामीले चाहिँ कुन तरिकाले यहाँ हामी कार्यक्रम गर्न लागेका छौँ भन्दाखेरि विकास लिम्बू र राम लिम्बूलाई चाहिँ हामीले यहाँ शुभकामना तथा बधाई कार्यक्रमको आयोजना गरेका छौँ। त्यसको लागि यहाँ प्रोग्राम गर्न लागेका छौँ। हजुर, हामीले के एक्सपेक्ट गरेका छौँ भन्दाखेरि विकास लिम्बू र राम लिम्बूले चाहिँ उहाँहरूले जसरी पनि विनर हुनुपर्छ भनेर हामीले जे होप राखेका थियौँ त्यो पुरा भएको छ। यसमा हाम्रो विकास लिम्बू विनर नभए पनि हाम्रो लागि चाहिँ उहाँहरू विनर भएकै ठानेर हामीले चाहिँ एकदम खुसी साथ यहाँ कार्यक्रम गर्न लागेका छौँ। हजुर।
विशेष गरेर अलिकति भोइस अफको चाहिँ विजेता बनाउनेमा चाहिँ मैले अलिकति अब यो नियम नजानेको कुरा चाहिँ जस्तै second run up third run up बनाउँछ भन्ने चाहिँ लागेको थियो, तर त्यो चाहिँ नबनाउँदो रहेछ। उपविजेता चाहिँ तिनजनै सेम हुँदो रहेछ। यो चाहिँ अब आगामी आउने दिनमा चाहिँ अलिकति भोइस अफ नेपालले नै चाहिँ सुधार गरेर लानुपर्छ कि भन्ने चाहिँ मेरो सानो सुझाव। हाम्रो विकासको पनि चाहिँ एउटा उहाँको धारणा नै के थियो भन्दाखेरि हामी टप फोरमा हामी दुइटै लिम्बू पुग्नुपर्छ। टप फोरमा भएपछि चाहिँ हामी दुइटै लिम्बू भएपछि चाहिँ राम लिम्बू आउनु भए पनि ठिकै छ र म आफू आए पनि र उहाँहरू आफ्नो गृह जिल्ला जो झापा जानुभएको थियो, जाँदाखेरि पनि दुइटाले यही कुराले चाहिँ अलिकति मिडियाले कभर गरेको थियो। र अर्को कुरा चाहिँ फेरि दुइटै चाहिँ प्रस्तुतिको शैली र ट्यालेन्टको शैलीमा राम लिम्बू एकदमै धेरै राम्रो छ, यो राम्रो तर गायकीको हिसाबले चाहिँ विकास लिम्बू राम्रो छ। त्यसले गर्दाखेरि दुईटै प्रतिस्पर्धा उति उति नै हो। अब भोटले अलिकति विनर बनाएकोमा चाहिँ त्यस्तो धेरै दुःख लागेको छैन, विस्मत भएको छैन। म दुईटैलाई आगामी आउने दिनमा दुईटैको चाहिँ साङ्गीतिक यात्रा चाहिँ एकदमै धेरै चुनौती छ। अब उहाँहरूले ताज भिड्नुभयो, विनर हुनुभयो, चाहिँ फाइनलमा जानुभयो, यो मात्रै चाहिँ सब थोक होइन, तर अब आगामी आउने दिनमा चाहिँ कतिको निरन्तरता दिएर जानुहुन्छ त्यो छ। र अर्को कुरा चाहिँ अब लिम्बू प्रतिनिधित्वमा दुईजना पुगेकोमा एकदमै धेरै खुसी लागेको छ मलाई, त्यस्तो भएको छैन।
हजुर, अब विकास लिम्बूको बारेमा चाहिँ अब कस्तो खालको सामाजिक सञ्जालमा टिका टिप्पणी आउँछ भने विकास लिम्बू चाहिँ लामो समयदेखि चाहिँ सङ्गीतमा साधनारत मान्छे हो होइन, यो हिसाबले चाहिँ विकास लिम्बू चाहिँ विनर हुनुपर्छ भन्ने खालको एक किसिमको चाहिँ त्यो टिका टिप्पणीहरू पनि आइरहेछ नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो चाहिँ सही कुरा हो। गायकीको हिसाबले चाहिँ अब विजेताको हिसाबमा चाहिँ अब विकास लिम्बूलाई पनि गायकीको हिसाबले हेर्नुपर्छ, तर ट्यालेन्सीको हिसाबले हेर्दा र मास क्याचको हिसाबमा, किनभने यो अनलाइन र इन्टरनेसनल भएकोले गर्दाखेरि चाहिँ अब यति धेरै चाहिँ अब अलिकति बढी मात्रामा चाहिँ अब रामको फ्यानहरू अलिकति बेसी भएकोले गर्दाखेरि अब गायकीको कुराहरूमा चाहिँ अलिकति हामी सबैमा साङ्गीतिक चेतहरू नभएको हुँदाखेरि हुन्छ। तर त्यस्तो कुराहरूमा चाहिँ अलिकति गायकीमा चाहिँ विकासकै राम्रो छ, तर पनि चाहिँ त्यस्तो धेरै उहाँहरूमा अन्तर त देख्दिनँ।
सर्वप्रथम त सबैजनालाई धेरै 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 हृदयबाट धन्यवाद भन्न चाहन्छु। किनभने आज तपाईँहरूले होइन यति धेरै सम्मान, यति धेरै माया देखाइदिँदाखेरि होइन हामीलाई एकदम धेरै खुसी लागेको छ। अनि तपाईँहरू यदि हामीलाई यति धेरै माया सपोर्ट नदिनु भएको भए सायद हामी आज यो स्थानसम्म पुग्दैन थियौँ होला। त्यही कारणले गर्दाखेरि यहाँ कतिजना पनि मान्यजनहरू हुनुहुन्छ, ठुला बडाहरू, त्यसै गरी जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि आज हामीलाई यहाँ धेरै धेरै सम्मान गरिदिनु भयो, यो लिम्बूको किताब पनि दिनुभयो, एकदम खुसी लागेको छ। अब हामी लिम्बू भए पनि धेरै लिम्बू चाहिँ बोल्न आउँदैन, किनभने मेरो मम्मी चाहिँ शेर्पा हुनुहुन्छ, आमा चाहिँ बाबा चाहिँ लिम्बू हुनुहुन्छ। अनि घरमा नबोलेको कारणले गर्दाखेरि मलाई पनि लिम्बू त्यति बोल्न आउँदैन, तर यो किताब आज पाएँ, दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो किताब दिनुभएकोमा। अनि सिक्नेछु, हामीले हाम्रो भाषा पनि बिर्सिनु हुँदैन, हाम्रो रीति हाम्रो संस्कृति बिर्सिनु हुँदैन। त्यसको लागि सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र हामी दुवैजना नै विजेता हो, हामी दुवैजना लिम्बू यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो गौरवको कुरा पनि हो। त्यही कारणले गर्दाखेरि विकास चाहिँ मेरो सोल्टी पनि पर्नुहुन्छ, किनकि मेरो दिदी पनि तुम्बाकोसँग बिहे भएर जानुभएको, अनि सोल्टी हुनुहुन्छ मेरो विकासको। त्यही कारणले गर्दाखेरि हामी दाजुभाइ जस्तै नै छौँ। अनि गीत गुनगुनाउनु भन्नुभयो, अनि एउटा गीत जुन चाहिँ मैले यो फाइनलको भोट माग्नेको प्रस्तुतिमा गरेको थिएँ, यो मुगलाना हेर जाँदैछु भन्ने थोरै गुनगुनाउन चाहन्छु है।
हेर जाँदैछु सानो रेलै चलेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, रुँदैछु के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर मुगलान हेर जाँदैछु सानो रेलै चलेर।
Thank you so much, धेरै धेरै धन्यवाद। Thank you. यति भन्दै सबैजनालाई धेरै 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 धन्यवाद भन्दै यो माइक म उता हस्तान्तरण गर्छु। धेरै धेरै धन्यवाद। Thank you so much.
तालीले स्वागत गरिदिनु होला। एकदमै मिठो गीत गाएर उहाँ हाम्रो कार्यक्रमको शोभा एकदमै शोभनीय बनाउनु भएको छ। अब म फेरि साङ्गीतिक कोसेली नै प्रस्तुत गर्नुको लागि The Voice of Nepal season 2 का टप 4 फिनाली हाम्रो वंशभित्रकै तुम्बाको विकास लिम्बूलाई म
धन्यवाद हाम्रो हजुर।
र सर्वप्रथम त उपस्थित साथ यस्तो सम्मान, यस्तो माया गरिदिनु भएको छ। एकदमै खुसीले हुन्छ नि, अब शब्द छैन कसरी म अब तपाईँहरूलाई धन्यवाद दिउँ होइन। अब यो जति अब भोइस अफ नेपालमा मेरो जर्नी जति थियो त्यसमा सबभन्दा ठुलो सहयोग गर्नुभएको छ हाम्रो काठमाडौँ शाखा लगायत हाम्रो अर्जुन भोटी, हाम्रो सबैजना हाम्रो जति पनि हुनुहुन्छ हाम्रो काठमाडौँ शाखाका हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम यसरी सभ्य भव्य बनाइदिनु भएकोमा पनि हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ, यो सपोर्ट, यो माया जहिले पनि पाइरहेको छु भन्ने आशा पनि गर्दछु। र मैले गीत गाउनु पर्दाखेरि चाहिँ त्यही अब टप 10 हुँदाखेरि गाएको थिएँ सायद। त्यो गीत गुनगुनाउन चाहन्छु। त्यो गीत गाउँदाखेरि हाम्रो फुपूहरूले हाम्रो काठमाडौँ शाखाबाट चाहिँ मलाई त्यो ब्याकग्राउन्डमा कोरस डान्स गर्नको लागि एकदमै ठुलो सहयोग गर्नुभएको थियो। च्याप्रुङहरू ल्याइदिनु भएको थियो, त्यहाँनिर अब चौराहरू ल्याइदिनु भएको थियो। सबैलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु र म त्यही गीत गाउन चाहन्छु। बल्ल भेट भो आनन्दले मन खोजी हँसाउन, जानौ आफ्नो संस्कृति नाचौँ। यो गीत गाइराख्दाखेरि मैले जुन हाम्रो लिम्बू कल्चरको हाम्रो सेट लिम्बू ड्रेस लगाएको थिएँ, निरु लिम्बू आन्टीले कहाँ हुनुहुन्छ आन्टी त्यसरी हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो रामसोल्टीलाई फेरि पनि बधाई तथा धेरै धेरै शुभकामना दिन चाहन्छु है। हाम्रो यो हाम्रो दाजुभाइको सम्बन्ध जहिले पनि यस्तै रहनेछ। हामी भित्र पनि दाजुभाइ नै थियौँ, पछि पनि दाजुभाइ नै रहनेछौँ। Thank you so much सबैलाई।